हेलो, यो क्या हो? आशिका जोकर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। अनि सो ओए hello, welcome back to my channel.
चल चल चल।
So आज चाहिँ हामी कहाँ जाँदैछौँ? हामी चाहिँ कहाँ जाँदैछौँ?
इटरी हो, एसएस भिलेज।
ट्रेकिङ हेरेँ क्या, एसओएस जाँदैछौँ हामी, इटरी जाँदैछौँ। हाम्रो कलेज गाइस, this is हाम्रो कलेज पछाडि। अनि हामी चाहिँ अहिले बसमा जान लागेको छौँ। नाक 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 होइन, रातो भएको सब अगाडि छन्।
आए
अनि यो दुइटा
अहिले चाहिँ हुनुपर्ने क्या देउसी भैलेको होइन, तिहार कार्तिकको अन्तिम अन्तिम।
गाइस जाडो छ, जाँदैछौँ।
मेरो पैसा आएन भनेको सुन्न।
सो गाइस, हामी चाहिँ यहाँ गाडीमा पर्खिरहेको छ, यिनीहरू चाहिँ टाँसिरहेको छ। म चाहिँ एक्लै भएँ गाइस।
यसको र मेरो
के खिच्ने अरे तिमी?
फोटो खिच्नु अरे हौ, फोटो उसको चाहिँ फेरि हेर्नु चार्जरमै मात्र आउँछ फोन चाहिँ।
हाम्रो बसमा यहाँ फुल भयो कि यहाँनिर, अनि फुल भयो मान्छे गाइस।
मोबाइल बन्द गर्दाखेरि त
अनि हामी चाहिँ यत्तिकै यहाँ छौँ।
आमाम ब्राइटनेस पनि कति कम्ती बनाएको यसले त।
सो गाइस, हामी चाहिँ बस चढ्यौँ, एकदम बिजोको अवस्था। एउटा सिटमा तिनजना अटेको छु, धन्न लुती लुती, अनि एउटा मोटी भएर मात्रै धन्न यसले राखिदिएछ, भगवान् भरोसा।
धन्न राखिदिएको होला ठाउँ हामीले। मलाई नमस्ते गर्छ।
हाम्रो चाहिँ यहाँ प्रार्थना बिजोको अवस्थामा। प्रार्थना त ओइ
सेल्मी खोइ
अगाडि छ गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड चाहिँ यहाँ छ।
सो गाइस, हामी चाहिँ के अरे यसलाई के भन्छ, यो गाडीलाई त के भन्छ? भ्यान यसलाई अर्कै भन्छ, माइक्रो
बिहान होइन, यो गाडी चाहिँ दुईटा बिना बाँच्न नसकेर यहाँ काखमा बसेर भए पनि आइरहेको छु।
macro macro इलेक्ट्रिक भ्यानमा जाँदैछौँ हामी।
आएसो आएस।
IS खै के हो, एकदम लास्टमा छु। यसलाई काखमा आयो, यो कहाँबाट बाँच्नु नसक्ने मान्छेहरू।
म चाहिँ यो दुइटा बिना
हामी दुईजनाको पछि पछि हामी दुईजना चाहिँ छुट्यो। यहाँ चाहिँ गाइस मजा आइरहेछ एकदम। यो चाहिँ मेरो काखमा छ। अहिले हामी फिलहाल
हाम्रो चाहिँ मान्छे अगाडि हो।
बिर्ता मोडमा। राम राम राम, ब्याकम ब्याक ब्याकम ब्याक। भाडा निकाल्छ, भाडा सबैको भाडा, भाडा निकाल, भाडा भाडा निकाल, भाडा भाडा निकालेर हामी खानुपर्छ सबै।
सो गाइज, अहिले चाहिँ
हामी अस्ति रम्बमको प्याकेट किनेको ठाउँ।
रीति उसले सब्सक्राइब गरेको थियो मेरो च्यानल, मैले सब्सक्राइब गर्दै हेरेको थिएँ।
सब्सक्राइब,
हामी चाहिँ अहिले वासरुमहरू जानुको लागि
सेयर, कमेन्ट, के भन्छ नि, लाइक।
लाइक Share share. अनि यहाँ वासरुम जानेहरू जाँदैछन्, अनि म पनि जान्छु। अनि त्यही भएर हामी यहाँ बाटोमा रोकेको छौँ। सबजना घुमिरहेछ। म चाहिँ यहाँ
हामी पेट्रोल पम्पमा छौँ, सम्पूर्णमा जानकारी दिइरहेको अमल डाङ्गी
अमलडाङ्गीमा छौँ हामी, अमलडाङ्गीमा छौँ। ए केर्खा
अघि मैले बसमा देखेको थिएँ नाम चाहिँ।
खोइ वासरुम खाली भएको हो अब।
अह दुईजना गएको छ। अमरडाङ्गी पेट्रोल पम्प,
अमलडाङ्गी केर्खामा छौँ हामी, पेट्रोल पम्प।
अमरडाङ्गी कहाँ अननोन ठाउँमा आइपुग्दा त खुसी लाग्दो रहेछ साथीहरू।
अमल
ए भिडियो ए भ्लग पो हो।
ठिक छ। ये यहाँ चाहिँ जापानिज
सबभन्दा अगाडि हो, बस गइसक्यो,
सबैभन्दा अगाडि
टोइलेट जानुभन्दा अगाडिको तयारी गाइस त ओइ भन्न, टोइलेट जानुभन्दा अगाडिको तयारी।
टोइलेट जानुभन्दा अगाडिको तयारी अरे यो चाहिँ। गयो हप्पु गयो टोइलेट।
के भयो?
टोइलेटको हालत यस्तो खराब छ नि, छ्या।
ऊ प्रज्ञान, हाम्रो गाडी गयो, हाम्रो गाडी गयो।
दुईटा गाडी गयो। सो गाइज, यो चाहिँ भर्खर टोइलेटबाट निस्क्यो नि, एल्सा भर्खर टोइलेटमा पस्यो होइन।
वेट,
एल्सालाई छोडेर जाने आम्बो। कस्तो छ बहिनी?
म सकिनँ, मैले यार सकिनँ।
त नजाने? अह टोइलेटको हालत।
यता छिटो निस्कि।
बरु हामी भनेको अलिक ल्या मेरो कपालको हालत।
यो त पुरुषको रहेछ।
पुरुष
यो त पुरुष।
त पुरुषकोमा गएर आएको
यस, अब मलाई के थाहा त।
बेज्जती झन् कसैले देखेन छ।
कुरकुरे खाइदिउँ न यार।
ए पनि निस्क्यो बल्ल। Let's go.
लैजाऊ माया तिम्रो
कहाँ आइपुगेछ हामी? यहाँ यसमा चढेर आएको, चार्ज हाल्दैछौँ।
चार्जिङ पोइन्ट। खुट्टा गयो।
यहाँ अर्कै छ उनीहरूको।
एल्सा दिदीको तिनवटा क्यामेराले अलिक राम्रो छ कि जस्तो लाग्छ हौ मलाई।
के अरे? ए
नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ ऊ हाम्रो बस गयो।
ओइ घाम कता राम्रो आइरहेको छ। हाम्रो होइन
हो
हो हाम्रो
हो, हाम्रो
आयो लु।
ओठको लाली राम्रो, नाकैको
ए फुल्ली भन्छ होइन।
बोली रे।
आँखा राम्रो,
यहाँ हेर्न
कोही भन्छ केश राम्रो, कोही मेरो चोली, यो
यो छोरीको रूपै राम्रो
छिर्किम त आँखामा। अरे पोल्छौ।
हाम्रो।
छोरीको रूपै राम्रो।
भरे यो भ्लगमा नहाल्नु है,
ओइ चार्ज हुन कति टाइम लाग्छ?
भोलिसम्म लाग्छ कि जस्तो लाग्यो।
हेलो कृतिका, कृतिका सबजना।
खै कपालहरू अघि त जङ्गल जस्तो भएको थियो यार।
अनि यता छ छैन।
खिचिस यो खिचिस के हो यो?
राम्रो छ, एस्थेटिक छ ठाउँ चाहिँ।
के अरे अनि बच्चाहरूको ठाउँ राम्रो त हुन्छ यार।
एसओएस बच्चा हो, तँलाई कसले बच्चा भन्छ? यसलाई कसले बच्चा भन्छ यस्तो ढेडीलाई?
होइन, हामी त सहयोग गर्ने, हामीभन्दा सानो सानो बच्चाहरू यहीँ बस्छ नि त, हेर कस्तो राम्रो।
ठिक छ, मेरो नाम चाहिँ मनकुमार गुरुङ। म चाहिँ एसओएस बालग्राम इटहरीको साइकोसोसल काउन्सिलर हो। मैले चाहिँ यहाँ काम गरेको 8 वर्ष कम्प्लिट भएर 9मा चलिरहेछ। अनि मेरो घर चाहिँ बेलबारी हो, तर म यहाँको रेसिडेन्सियल स्टाफ हो। म मेरो यहाँ पछाडिको क्वार्टरमा म बस्छु फ्यामिलीसहित। अनि यहाँहरूले चाहिँ एसओएस बालग्राम इटहरीमा भिजिट गर्दाखेरि चाहिँ हामीसँग केही पोलिसी गाइडलाइनहरू छ, त्यो कुराको चाहिँ यहाँहरूले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। सो मैले सरस्वती पढेर सुनाएँ है। एसओएस बालग्राम नेपाल भ्रमण गर्नेहरूको लागि निर्देशिका। यहाँलाई एसओएस बालग्राममा स्वागत छ। हाम्रा कार्यहरूप्रति यहाँको अभिरुचिको लागि हामी धन्यवाद दिन चाहन्छौँ। एसओएस बालग्रामको जीवनको बारेमा यहाँलाई जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। बालबालिकाको आफ्नो परिवारभित्र र हाम्रा कार्यका विभिन्न क्षेत्रहरूका गतिविधिहरूमा सहभागिताबारे यहाँले थाहा पाउनुहुनेछ। हाम्रो रेखदेखमा रहेका बालबालिकाको उच्चतम हित सधैँ हाम्रो मुख्य केन्द्रित विषय रहिआएको छ। यसको अर्थ हामी संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि र एसओएस बाल संरक्षण नीति अनुसार काम गर्दछौँ। यहाँको बालग्राम भ्रमणको दौरान बालबालिका सुरक्षित र संरक्षित वातावरणमा रहने कुरा सुनिश्चित गर्न र हाम्रो साझेदार हुन हामी अनुरोध गर्दछौँ। यसका लागि यहाँले यस निर्देशिकामा उल्लेखित नियमहरूको सम्मान गर्नुपर्ने हुन्छ। बालबालिका र एसओएस परिवारको घर, गोपनीयता, प्रतिष्ठा र अखण्डताप्रति सम्मान कायम गरिदिनु हुन, बालबालिका र कर्मचारीसँग सम्मानजनक ढङ्गले अन्तर्क्रिया गरिदिनु हुन।
वाउ, यस्तो रहेछ एसओएस गाइस।
कति राम्रो नि,
एस्थेटिक टाइपको के
बच्चा बच्ची। वाउ
होला भन्दैछु त।
वाउ, कस्तो बबाल एस्थेटिक टाइपको छ है।
कस्तो क्लिन यार।
अनि सफा यसले हेरेको न मलाई।
होइन, कस्तो क्युट जुत्ता,
के अरे?
So cute.
Wow, ओइ कस्तो लाग्दैछ हजुरहरूलाई? आशिका दाइ चाहिँ कहाँ हिँडेको गाडी?
यहाँ यो एउटा टिप्नुमा कस्तो
के अरे?
त्यस्तो छाम्नु मात्रै हो। जाँदैछु
केटाकेटीको लुगा
त्यो पनि देखाइदिएन,
कसले धोइदिएको हुन्छ यिनीहरूको लुगा? हुन्छ नि।
अनि भन्यो एउटा मदर एउटा नर्स हुन्छ अघि त्यो बोले त्यो अङ्कल, त्यो अघिको अङ्कल बोलेको पनि भिडियो गर्नु थियो नि।
चुप्पा लागेर हिँड्न सक्दिनस्। अलिकति गरेँ, धेरै गरेन मैले। के
यहाँ कुम दुखिसक्यो ब्याग बोक्दा बोक्दा।
कस्तो लाइक ठाउँ चाहिँ यस्तो दामी छ नि गाइस, यस्तो। निशानमी क्लिन।
ब्युटिफुल ब्युटिफुल गार्डन रहेछ।
त्यहाँ त तन्ना देख्नुहोस् लुगा।
के अरे सेमी
केही हुँदैन र पनि
फोटो खिच्दा राम्रो आउँछ।
यहाँनिर पिस रहेछ। डिप्रेसनमा भएको मान्छे यहाँनिर त
फेरि भन्, यहाँ भन्।
पिस रहेछ। पिस। सेमीक्रमा यहीँ बसौँ ल। उयो सबै के के फल पौधा
उयो रहेछ पौधा। तिमीहरू चाहिँ फलफुल हेर्दैछ।
पौधा पौधा।
अब के हेर्नु, केही चाहिँ हेर्नु परेन, नानीहरू नै छैन। फलफुलको बोट, नानीहरू चाहिँ पढ्दैछ अरे कि, अनि स्कुलमा हौ पढ्दैछन्,
उयसमा छन् अरे हौ, उयसमा के अरे त्यो सानो सानो नानीहरू पनि हुन्छ नि त्यो, खै के हो त्यसलाई थाहा छैन मलाई के भन्दै त्यो समीक्षा डरेर सबै बिर्सेँ मैले के भन्नु।
नानीहरू पढ्ने ठाउँमा हुँदैछ। साँच्ची हाम्रो साथी चाहिँ एकजना ढल्यो, भरे भ्लग हेर्छ होला समीक्षा, ढलेको
के हो यो?
जाजी।
ओ मलाई भिडियो पठाएँ भरे कट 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 गरेर काटेर।
कट वाउ,
यो चिकु जस्तै छ त, चिकु हुन्छ नि त्यो चिकु फल हुन्छ नि त्यस्तै छ।
यो हुन चाहिँ के फल हो गाइस?
चिकुै हो यो।
यो हुन
त्यस्तै अब आलु जस्तै हुन्छ नि, एउटा काटेर खाँदा गुलियो हुन्छ नि, त्यो होला सायद। हाम्रो ज्ञानचोकमा छ ठेमाकोमा।
ओखर जस्तो त
ओकार आशिका जोकर।
कहीँ कहीँ हो। ओ कति लामो हौ, छ्या कति बेर हिँड्नु पर्ने, म त अल्छी पो लागिसक्यो।
आमामामामामाम, नर्मल्ली हिँडिरहेको त।
फोटो खिच्न न।
वाउ, फुल फुल यस्तै थियो।
तर राम्रो नि ठाउँ नि। ऊ बच्चा बच्ची हेर्ने भनेको होइन, ऊ हेर ऊ।
ए
आँखै आमा जस्तो।
सबको घर घर बनाइदिएको हुन्छ त।
अँ एउटा घरमा 8जना छन् अरे हौ।
एउटा घरमा यस्तो छ अरे, यो चाहिँ एउटा घरमा 8जना, एउटा नर्स एउटा आमा हुन्छ अरे, अनि उनीहरूलाई चाहिँ पाल पोषण गर्दो रहेछन्, त्यस्तो चाहिँ रहेछ होइन? त्यही भन्नुभयो, त्यही भएर घर घरै रहेछ।
त्यही भन्दै थियो त्यो अहिलेको अङ्कलले।
अनि एउटा घरमा 8जना स्टुडेन्ट नानीहरू, अनि नानीहरू अनि उनीहरूलाई स्कुलहरू पनि लाने आमाले गर्नुहुन्छ, एउटा नर्स हुन्छ।
स्टुडेन्ट होइन नानीहरू। ओइ म त एक्लै आएको भए हराउने रहेछु।
हराउँछिस् त पनि हराउँछ म पनि।
ओइ स्कुलभित्र पस्न पाइँदैन, हेर्नु कसरी पढाउँदो रहेछन्।
सो गाइज, हामी चाहिँ कहाँबाट यसबाट निस्किँदैछौँ।
हामी चाहिँ एसएसबाट जाँदैछौँ।
स्टुडेन्ट हामी के हो के हो कन्फ्युज। हामी चाहिँ यहाँबाट एकदम रमाइलो थियो, एकदम बब्बाल थियो। कस्तो लाग्यो तिमीलाई भन त यहाँको ठाउँ?
राम्रो लाग्यो। ल सरी,
ए SOS children
by by. अब उतै गएर
उता होइन, कता कता थाहा छैन, कता हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ हुन्छ।
कता कता तिमी कता म कता, तर म त एउटा ठाउँ होइन ल।
तर अब त्यहाँ चाहिँ ठाउँ ठाउँ चाहिने हेर्नु।
अँ साँच्ची सबैजना बसमा गइसक्नु भयो, हामी चाहिँ भेन इलेक्ट्रिक बसमा जान्छौँ। यी सबजना हाम्रो प्रज्ञानको गाडी यहाँ छ, हामी यहाँ छौँ। हाम्रो गाडी खोइ? ए यहाँ रहेछ। हाम्रो गाडीले हामीलाई छोड्न लागिसक्यो, सो हामीले रन गर्नुपर्ने हुन्छ होला। त्यो टाउको निकालेर खा उतै आऊ, चिप्स चिप्स पल्टन बा। यहाँ चाहिँ खाजा खाएको छैन यिनीहरू। यहाँ चाहिँ बाँदरै बाँदर छ है, सब बाँदरै बाँदर भएर यिनीहरू चाहिँ भित्र छ।
भात पनि त्यतिकै खानुपर्छ।
बाँदरनीहरू चाहिँ पुरा बाँदरै बाँदर छ गाइस एकदम।
हाल्दै हेरेँ युट्युबमा बिस्काले भनेको भाइरल हुन्छ। अन्त उयोले होइन बिस्का हो खानु।
गाइस हामी त एकैचोटि कहाँ आइपुग्यौँ?
भाटभटेनी
इटरीको भाटभटेनी। कस्तो यिनीहरू चाहिँ
सेल राखेको सेल सेल
भाटभटेनी, इटहरीको भाटभटेनी चाहिँ एकदम केही नभएको रहेछ।
केही भएको रहेन रहेछ।
सेल लागेको रहेछ है गाइस, आउँदा हुन्छ, सेल लागेको रहेछ।
हाम्रो बिर्तामोडको मात्र
यहाँ सेक्युरिटी टाइट थियो नि त कहाँ।
गाइज हामी इटहरीको भाटभटेनीमा
आया हात भाँच्यो अघि
मजा आइरहेछ। आज हामी कहाँ कहाँ घुम्यौँ सपिङ, आधी घन्टाको टाइम मात्रै दिनुभएको छ, तर यहाँनिर
आधी मिनट। अब हामी माथि जान्छौँ फिफ्थ फ्लोर, ए
फोर्थ फ्लोर।
फोर्थ रहेछ, अब फिफ्थमा जाने।
यो मलाई चाहिँ गाइज यो लड्यो क्या झन्डै अघि।
यो चढेको यो चढेको सिन ल्याएको भयो भने त क्या पख अब जानेको,
एउटा खुट्टामा टेकेको कि अर्को खुट्टामा।
अब जानेको सिन हेर्नु अब यो के गर्छ।
हामी चाहिँ एकैचोटि कहाँ भाटभटेनीबाट
सिमसार, ए बेताना सिमसार सिधै आएको हामी त।
आए, यताबाट जाऊँ न हामी।
आहा कति राम्रो ठाउँ।
आइज बेताना सिमसार आयौँ हामी इटहरीको।
अब सुत्छु यहाँ, कता सुत्ने ठाउँ छ हेर्नु त।
हामी गाडीनिर अब चाहिँ हामी क्युट क्युट यस्तो फोटो। ए हेर्नु न कस्तो दामी
ए बोट पनि रहेछ, जाऊँ जाऊँ बोट हिँड्न,
के अरे त एक्लै खेल्छिस् त्यहाँनिर, यता होइन।
बोट खेल्न हिँड्न, पैसा तिरेको छ त। जाऊँ
यहाँ चाहिँ कल्चरल ड्रेस लगाएर पनि फोटो खिच्नु मिल्ने रहेछ। यहाँ कल्चरल ड्रेस रहेछ।
जाऊँ न एली, बोट खेल्ने हिँड।
खोइ त कसले अनि त्यहाँ त उयो गर्छ त
त्यो चिङ्कुले आफै कुदाउने हो नि त यो त।
आफै कसरी फोटो होइन।
अँ ऊ यहाँदेखि उता नजाने त्यति त हो, बोर्ड चुप।
फोटो खिच्नु।
वा बेताना चाहिँ यस्तो रहेछ, बेताना सिमसार एउटा
सिमसार हो
मोरङ हो कि कता हो यो?
यो इटहरीदेखि यता हो, पर हो इटहरीदेखि, इटहरी वर छ।
चरी। कति बजेको? 4 बजेको होला। कति बज्यो हेर्नु न, 3 बजे, 4 बजेको।
वा घर त 6, 6:30तिर होला।
अँ सायद।
वा हर्स ए हर्स
हर्ष रे।
खासमा हाँस भन्नु खोजेको।
सोसियल एन्जाइटी भनेको यस्तोहरू गर्छ क्या, सोचिने छ्या अति क्या हर्ष
चुप चुप भयो त, सकेछ।
खिचौँ न फोटो खिचौँ न।
गाइज अब चाहिँ हामी यता जाँदैछौँ उता फेरि। यो चाहिँ क्या हो?
कस्तो देख्छ त?
होइन ठिक छ। हाम्रो दुईजना चाहिँ हराएको अवस्था।
हेलो।
आम्मा
त एक्लै भयो।
वा नेपाली हो।
भ्लगर हुँदा कस्तो लाग्दो रहेछ त, जहाँ पनि यसरी क्यामेरा पकाडेर हिँड्न त कसरी आँट आउँछ, मलाई त आउँदैन, बोल्नै अप्ठ्यारो लाग्छ। हामी अहिले कति बज्यो भन्दाखेरि 4, 4:30 भयो, 4:30 हुन आँट्यो के भइसक्यो नि। हामी यहीँ छौँ बेतनामै, एकचोटिभन्दा अलिकति अगाडि। अब हामी पुग्न अझै 3 घन्टा लाग्छ चन्द्रगढी, अनि लगभग 8 बजे मात्रै हामी घर पुग्ने रहेछौँ।
हामी
कहाँ कहाँ गयौँ भने हामी सुरुमा गयौँ एसओएसबाट रामधुनी, अनि रामधुनीमा खाना खाएको अरे, अनि त्यस पछाडि फोहोर लाग्यो अरे,
के भनेको
अनि रामधुनी, अनि त्यस पछाडि भाटभटेनी, भाटभटेनी पछाडि कहाँ गयौँ, यहीँ आयौँ। अब घर जान्छौँ, गाली खायौँ।
गाइज अब चाहिँ हामी बेताना सिमसार घुम्यौँ
ए सिमसार किन भनेको भने नि यो ठाउँलाई, किनभने यहाँ चेनै चेन रहेछ नि त।
गाडी भएर।
It's over guys, over, सक्यो।
अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो एट the and video मन परेमा लाइक सेयर कमेन्ट।
लास्टमा चाहिँ जहिले मै हुने रहेछ यसको भ्लगमा।
त्यसो भए जान त।
ल गएको, bye bye guys, see you, bye.
तपाईँहरूलाई हाम्रो भिडियो आइज सेन्ड मी आउँछ।
जाऊँ हिँड त पनि। कहाँ?
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसै गरी मेरो युट्युब च्यानललाई के अरे मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye, love you all, thanks for watching.
Bye.